आमा कत्रो गएछ नि त माथिबाट।
ए उभिनु हुँदैन यहाँ चिसो
खै सानो खै
भयो, झर्नै बाँकी छ भने गुडगुडी ढुङ्गा आयो नि। छोरी पनि यस्तो गर्नु नि हौ, आँखै छोप्यो।
कता?
सानो कस्तो लागिरहेको छ? राम्रो।
यता त कोही हिँडेको रहेन रहेछ।
कति हो भाइ यो? कति रुपियाँ हो? 5।
So hello guys, welcome back to my channel. So म सन्चै छु, आशा गर्छु तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि सबैजनालाई चाहिँ ह्याप्पी दसैँ। अनि आज चाहिँ हामी बन्दना चामाको घर जान आँटेको, अनि किनभने हामी हिजो जान आँटेका थियौँ, तर हिजो चाहिँ देशभरि नै असाध्यै ठुलो पानी परेकोले हामी जान सकेनौँ। अनि मैले चाहिँ सुनिरहेको छु कि बन्दना चामा जाने बाटो यानि कि पोखरीमा चाहिँ एक बाटो चाहिँ एकदमै खराब हुनेछ, त्यही पनि हामी जाने आफ्नो कोसिस गर्नेछौँ। गाइस हेर्नुहोस्, यहाँ चाहिँ चमाहरू आइसक्नु भएको छ। आमाले चाहिँ यहाँ टिका लाउँदै हुन्छ, लगाइदिँदै हुन्छ। हेर्नुहोस् बहिनी, यसो गोलो मोलो छ है। हाँसी हाँसी हाँसी। ओए भाइ त बस हो हो। ए
हाँसी हाँसी।
हजुर।
यहाँ छ टिकी ल्याउँछ नि त नि मेरो भाइले पनि। लु पापा खानु ल। खै ठुली ठुली
ए हाँसी अरे हाँसी अरे।
जयले बोला न यसो टिका पासी दिनु।
म चाहिँ ढिलो बस्छु, टिका चाहिँ लगाइसक्नु भएको रहेछ।
गाइज हामी चाहिँ लाग्यौँ है। अनि गाइज हेर्नुहोस् त, आजको मौसम चाहिँ यस्तो राम्रो खुलिरहेको छ नि, यहाँ पाहाडहरूमा सबै एउटा एउटा घरहरू देखिरहेछ, त्यही भएर स्टे ट्युन है गाइज। तर हामीलाई एउटा कुरा चाहिँ थाहा छैन कि पानी कहिले परेर हामीले पुग्ने हो। ओ my God, बाटो। गाइज हेर्नुहोस्, यहाँ चाहिँ कत्रो पहिरो गएको रहेछ। अनि यहाँ चाहिँ नानी बाबुहरूले चाहिँ यहाँ पहिरोलाई झर्ना बनाइ खेल्दैछन्। हामीले त्यस्तो गर्नु हुँदैन है गाइज।
हाम्रो भिडियो बनायो भन्दै त्यो नानीहरू।
छेउछेउबाट हिँड न।
जाँदैन होला विवेकको हेर्नु।
ला छ्यापो छ्यापो।
खत्तम।
यहाँ बाँकी गएन होला हौ यो त।
म कुदेको अब
कता गएको सानो?
उत्रेर उतार उत्रेर।
के टुट्टाइदिएँ मैले त।
ठिक्क परो। चुमुक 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 चुमुक। ठिक्क परो। चुमुक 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 चुमुक।
गजब बेइज्जती है।
कस्तो डर पऱ्यो।
गाडिएको अवस्था।
यहाँनिर पहिरो गएको रहेछ क्या।
अब कत्रो गएछ नि त माथिबाट।
ए उभिनु हुँदैन यहाँ छिटो जाउँ उता।
खै खै सानो खै
भयो झर्नै बाँकी छ भने गुडगुडी ढुङ्गा आयो नि। तोरी पनि यस्तो गर्नु नि हौ, आँखै छोप्यो।
कता?
सानो कस्तो लागिरहेको छ? राम्रो।
यता त कोही हिँडेको रहेन रहेछ।
ल एकछिन ल, म जान्छु ल।
हिलो रहेछ नि त पुरै।
विवेकको पेन्ट चाहिँ आज
हाफ प्यान्ट चाहिँ लाएर आउनु पर्ने रहेछ।
दोस्तै हो।
कता लगेको उता?
गाइस हेर्नु, यो चाहिँ ठाउँ हामीले अलिकति गल्ती गरेको छु। अनलाइन टिका लगाएको अलिकति सजिलो हुन्थ्यो होला। अनलाइन टिका लगाएको अलिकति सजिलो हुन्थ्यो।
अनलाइन फोन पे को व्यवस्था गरेको भए होइन।
यहाँ यत्रो पहिरो गएको रहेछ हेर्नु त। यहाँ गिद्दी भइरहेछ नि गाइस हामीलाई। के गरौँ कसो गरौँ भइरहेछ। हामीले त एउटा ओ लानुभयो पाजुले।
अब पाजुले त लानु भयो नि, अरू दुइटाले कसरी लानु अब?
अब हामी कसरी पाजु त छोडिदिनु, हामीलाई कसरी लानु?
पाजुले लगिदियो अरूको पनि।
अब पाजु आउनुहुन्छ फेरि अर्को पाजु आउँछ फेरि।
त्यो ठुलो हुँदैन
ऐसेलुको
तल झर्ने ठाउँ चाहिँ छैन त्यहाँबाट। उता छेउछेउ नजानु है,
अरे तुम तो बड़े हैवी ड्राइवर हो भाई।
उता उता नजानु है, उता उता जान आँटिसक्यो।
अलिक पछाडि सरेर
यता पछाडि सरेर चाहिँ उता विज्ञानतिर मोड्नु पर्यो।
यो गाडी जता टर्निङ गरेको छ नि त्यतै जान्छ हौ।
ल त खै यहाँ
मेरो सियो बोक्नु
ए बोक्नु है सबैले एउटा एउटा
सानो, तिमी यो बोक त।
अहिले त बोक्छ बहिनीले।
मलाई त असर हुँदैन, म चाहिँ मान्छे होइन।
ए यो बोक न तिमी। यो यो यो
ल
कहाँ फुस्क्यो खै, म बाँधिदिन्छु।
ए पुरै फुस्कियो,
यो पक्र त।
पक्रेर।
होइन हौ, यहाँ म एकछिन जान्छ।
अब स्टार्ट भयो त नहिँड है एकछिन।
हुन्छ हौ, सुमो खुट्टामा सबै काँडाले। जाउँ हामी उता कटौँ न।
गाइस यहाँ चाहिँ पिङ पनि लगाएको रहेछ है। बाटो राम्रो भएको पिङ खेलेर जानुहुन्थ्यो नि, तर बाटो त यस्तो छ। ओ my God guys, हेर्नुहोस् यहाँ चाहिँ तम्मर पनि राम्ररी देखिरहेछ, कस्तो राम्रो देखिरहेछ तम्मर।
ओ my God, अनि यहाँ चाहिँ पारी पारी खै के हो मलाई चाहिँ थाहा छैन। मलाई चाहिँ तम्मर खोलाको बारेमा मात्रै थाहा छ। त्यही भएर अब के के देखिला गाइस, स्टे ट्युन है।
हामी कहाँ आइपुग्यौँ? कस्तो होइन।
देखाउनु पर्दैन थियो ट्रेकिङ बाख्राहरूलाई यत्रो यत्रो ठाउँमा घाँस चढिरहेको थियो।
कहाँ?
पहाडको गाह्रो भइरहेको छ कि हामीले भटक्क लड्यौँ भने।
होइन।
फोन ब्रेकको व्यवस्था भएको भए घरमा पनि
हेर न लडेर मान्छे।
जानुहोस्। यहाँ चाहिँ चमाको नयाँ किचन, चमाल चाहिँ मजा आउँदैछ। खै नयाँ कुखुरा? ओए कोला सानो सर्प देखाउ अरे तिमीले बाटोमा।
हेलो।
ओ my God, कति राम्रो रोज। गाइस यहाँ चाहिँ लटरम्म लिची फल्छ है। यहाँ यस्तो राम्रो हुन्छ नि गाइस यहाँको लिची।
त म त पहिले मैले देखेँ जस्तो लागेको थिएन, अहिले त मजाले देखिँदो रहेछ, मैले यादै नगरेको।
आयो म त गलेमा त सुत्न मन लाग्यो।
यहाँ चाहिँ भोक
यो कुन कुकुर हो? कसको? रकी त बस।
हामी चाहिँ आइपुग्यौँ। अब मामुले चाहिँ आफ्नो फोनको कभर निकालिदिनु भएको छ। गाइस हजुर पनि हामी त लड्दै पढ्दै आएनौँ। बाबा सुबाम चाहिँ कतिवटा माछाको सब्जी पकाएर आइसक्नुभयो होला। हामी पनि खानु जानुपर्छ होला। गाइस हामीलाई चाहिँ बाटोमा सरबाबा पनि देख्यौँ है। भयो कि भएन?
मलाई त अप्ठ्यारो भएन।
अनि लड्दै पढ्दै चाहिँ किन आउनु भएको छैन त?
हामी त लडेको होइन नि, त्यो त सुबु पो लडेको त, हामी त ओर्लिँदै आयौँ नि त।
लाग्यो यसरी माइक देखाउँदै इन्टरभ्यू लिए जस्तो।
सुबुले चाहिँ दुईटा माछा मार्यो अरे।
शुभमले चाहिँ दुईटा माछा माऱ्यो अरे।
अँ, तिमीले त देख्यौ त, देखेनौ?
मैले चाहिँ देखेँ। अनि हजुर के गर्नुभयो त? लड्दा पढ्दा आउनुभयो कि अरू के गरेर आउनुभयो?
अँ, लड्दै पढ्दै आएको नि हामी।
माछा मार्नुभयो दुई दुईवटा कि?
मैले त मारेन।
सर्प देखेँ बाटोमा, तिमीले देख्यौ?
देखेँ त।
ल bye bye.
Bye bye guys.
म्याउलाई खेलाउ न।
मेरो मोबाइलमा चार्ज।
हेर्नु त गाइस, मैले चाहिँ कति क्युटी पाई प्लेटमा बिस्कुट भेटिरहेको छु। मैले सानो चाहिँ म चिया खान्छु, बिहान चाहिँ चिया लिएर आउँदै हुन्छ। अनि म चाहिँ अब चिया खान थाल्छु। मेरो पनि साह्रै चिया कुदिरहेछ साथीहरू।
गाइस हेर्नुहोस्, यहाँ चाहिँ हामी अब यहाँ अर्पणको घर जान आँटेको, सानो टिका लाउन। गाइस हेर्नुहोस्, मोमो चाहिँ हाम्रो कुली कोसेली लिएर जाँदै हुन्छ।
भाबीले पनि हामीलाई बोलाउँदैछ।
बाटो ब्लक भएछ यहाँ।
आम्मा खतरा पो भएछ त।
अब यसमा उडी उडी जम्प गर्नुपर्छ।
ओए उडी उडी जम्प। बाबा यहाँ पछाडि सिग्मा भन्दा आइराख्नु भएको छ। चमल टिका लगाइसक्नु भएको होला त, हो र? ओए गेट फुल।
दामी कलर है।
आ ममको ओभर एक्टिङ।
के गर्नु, मेरो फुल तिमी ल्याउँछौ।
Thank you. खेदाउनुहुन्छ होला।
घरपट्टि आमै।
त्यही त।
के गर्नु हौ?
अर्पणको आएको अर्पण।
अर्पणको घर आएको।
आज त हिजो त राति 8, 9, 10 बजेसम्म हावा चलेर
अगाडिको मेरो त त्यति लडेन सर।
हिजो यहाँ भन्दा यहाँ चाहिँ बरु बिहान परेन रहेछ, उहाँ त बिहानदेखि नै परेको।
उहाँ त बिहानदेखि नै परेर मैले सुनेको हो। उहाँ अब नाना माथि नै पुगेको थियो नि त।
दाजु उहाँ बसमा जाने त भिजेछ उहाँ।
हामी कसरी आयौँ है?
लड्दै पर्दैन।
अँ, सर्प देख्यौ तिमीले?
अँ, म देखेँ त।
कस्तो थियो सर्प?
पुच्छर लड्दै थियो, कहिले फ्याँकिदियो।
ए डर लाग्यो? त्यो त बाबा बाबा भन्यो भएर त सर्प देखेला।
अन्त भाग्यो।
अनि यो फुल कस्तो लाग्यो तिमीलाई?
राम्रो हो।
अर्पणको घरमा आएको कस्तो राम्रो छ है सानो, पुरै फुल्ले फुल्ले भएको होइन?
अर्पणसँग
फुल नचलो
आज त भोलि नै गएछ, हिजै नै गएछ।
सानो। के भन्थ्यो यहाँ त बाबाको मनपर्ने चुच्चे करेलाको बोट, बाबाको फेभरेट, बाबाको फेभरेट चुच्चे करेला। हे हे, तिमीलाई पनि मनपर्छ चुच्चे करेला? किन?
मन पर्दैन मलाई।
तिमीलाई के मनपर्छ?
मामा जे मनपर्छ मलाई पनि त्यही मनपर्छ।
कसलाई?
मामालाई जे मनपर्छ मलाई पनि त्यही।
ममुलाई मासु मन पर्दैन अरे,
मलाई पनि मासु मन पर्दैन।
ममुलाई चिकन ललिपप मन पर्दैन अरे,
मलाई पनि त चिकन ललिपप मनपर्छ।
ममुलाई के भन्छ च्याउ मनपर्छ अरे,
च्याउ च्याउ ए मसरुम पनि मलाई मन पर्दैन।
मसरुम हौ मसरुम मनपर्छ अरे।
मनपर्छ।
उयो के यो शङ्खे किरा सानो, सानो शङ्खे किरा, कति सानो शङ्खे किरा है। अब हामी टिका लगाएपछि भेट्छौँ गाइस तपाईँहरूलाई, त्यही भएर अहिलेको लागि टाटा सायोनारा। सन्चै हुनुहुन्छ?
म त एकदम सन्चै छु मेरी नाति, तिमी सन्चै हुनुहुन्छ?
ए सन्चै छौँ। के भन्थ्यो हिजो राति पानी कत्रो पर्यो?
आमा हिजो राति त मुसलधारे कत्रो पानी पर्यो हो, माथि परेन शुक्रबारेमा।
त्यहाँ त कत्रो पर्यो। ए यहाँ कत्रो क्षति पुऱ्यायो?
ए यहाँ मेरो त हेर्नु त घरभित्र पानी पसेर यस्तो भइरहन्छ, यी सबै हिलो छ, खेतको गरास्तै बनाइदिएछ नि।
ए कसरी मुनि झरेछ पानी?
यहाँ माथितिर माथिल्लोपट्टिबाट मुसाले खोलेको रहेछ, त्यही भएर सबै पानी छिरेछ नि त राति।
कतिले चाहिँ मुसाले खोल्छ हौ ढोका चाहिँ?
ए ए
ढोका खोले होइन, माथिल्लोपट्टि करेसापट्टि माथि घर माथिपट्टि।
ए ए ए यहाँ माथि के चुहिएको?
यहाँ मुनिदेखि मुसाको दुलोदेखि आए छिरेछ नि यता माथिल्लोपट्टिबाट।
ए त्यो बिहानदेखि नै परेको कि हिजो?
ए त्यस्तो भयो। हिजो बिहान 8 बजीदेखि परेको नि त।
ए हाम्रोमा त सुकेबारीमा त त्यहाँ बिहानैदेखि परेको।
ए अँ त कस्तो
आज पनि पर्छु त भन्दै थियो तर परेन,
ए आज पर्छु भन्दै थियो, भरेसम्म पर्ने हो कि खै थाहै छैन।
राति पर्ने हो कि।
कत्रो मेरो त ठुलै क्षति गराइदियो नि त।
ए ल नि त ल।
ठुलो क्षति गराइदियो भने अनि गाईहरू चाहिँ भिजेर त
अझ सन्चै हुनुहुन्छ?
सन्चै छ, सन्चै।
ए के भन्थ्यो? के भन्नु,
भन्नु भन्नु
यहाँ त मुसाले सबै पानी उतो गरेछ त होइन,
मुसाले सबै पानी दुलो बनाइदिएर दुलोदेखि
ल्याइदियो।
पुरै भिजाइदिएछ यहाँ त।
मुसाको दुलो चाहिँ खै त मुसाको दुलो
यहाँ पुरै पानी।
मुसाको दुलो मैले टालेँ नि त अघि नै,
ए अघि टाल्नु भएको?
अघि टालेँ।
अर्पणहरू त हिजै गइसक्नुभयो, अर्पण माइजूहरू त हिजै।
उतारी
अँ अँ
ठुलो भयो नि।
ल नि त ल अब।
ल ल ल।
भएकोमा जस्तो भएछ कि
यस्तो गर्नु, सानो सानो।
यो त सम्झिने।
सानो मिठो आमामा हड्डी टोक्दै हुन्छ त।
त्यसलाई भोलि पर्सि बेच्नुपर्छ त हात्तीको भनेर।
त्यो पनि फुस्क्यो।
बाजु बाजु तपाईँ टिका नल्याउने।
फेरि हिसाब।
म मर्छु र
एक वर्षमा के भन्छ है?
तपाईँहरू सुरु गर्नुभयो म मर्छु र मेरो भाइ।
ल
हामी चाहिँ अब टिका जमरा लगाइसकेको छौँ। अब चाहिँ हामी के भन्ने
अब आरक्षाको घर जाने,
खाना खाने, खाना खाने हो।
होइन, अब खाना खाने अनि अर्को ठाउँमा टिका लगाउन जान्छ नि त।
आरक्षाको घरमा।
त्यही त अर्को घरमा कस्तो कुरा गर्छ
तिम्रो त दिदी हौ, के को आरक्षा आरक्षा दिदी।
त्यही त, मेरो पो बहिनी हो त।
आमै।
अनि हामी त्यसपछि हामी शुक्रबार फर्किने। यस।
कति सानो
होइन ठोकिएन।
ए त्यत्तिकै त्यत्तिकै हुँदो
कसरी चाहिँ त्यस्तो सानो जानु
गाइस, अनि यो दाल अनि यहाँ सब्जी, अनि यहाँ सब्जी, होइन यहाँ
रहेछ।
अचार हौ
अचार, के को अचार, टमाटरको अचार, सब्जी, अनि चिची
टमाटरको चिची दाल मान। अब हामी सऱ्याम सऱ्याम खाने।
खाने।
सुनौँ है गाइज अब चमा बाबा र ममको कन्भर्सेसन।
हुँदा हुन्छ भनेर भनेको थियो अरे नि त।
आज
अनि अस्ति
अस्ति अनि माफ मागे त्यसले त्यसो भनेको रहेछ।
ए
विवादमा परेछ अनि माफ मागेछ। मान्छेहरूले टिकटकमा कति बनाएर हाल्छ, हरिहरले गरेर हिँडेको यस्तो भयो भन्छ।
त्यो नि त्यो थुप्रो
मौरीको चाका
खान्छौ?
म पनि छ। मौरीको बच्चा
बच्चा कहाँ पो त्यो त
लार्भा
लार्भा।
पाइया गरिदिउँ न, पाइया पाइया म पाइया गरिदिन्छु। ल ल
अनि उसलाई पक्रेर बसेछ।
ल हुन्छ।
हेर न कसरी पक्रिएको छ।
ओ म कसले हो,
उमेर कालो गर न,
कसले कसले देखाउ त, म पाइया गर्छु पाइया।
हेर न मानिसक्यो।
हेर्नुहोस् यहाँ चाहिँ यो ममु चमाहरू सबैजना यहाँ बोसो घटाउँदै हुन्छ मासु खाएर।
यो भटमासको दाम लिएको होइन कि
कस्तो हो
बोसो घटाएको होइन, मासु धेरै खाएर भटमास खान आँटेको भन न।
भुँडी हेर्दा त तिम्रो घटाउनु पर्ने जस्तो अवस्था
हाम्रो
उफ, कसले पो बोलो,
कसले यसो म कोठामा बन्द गरेर एक दिन हान्छु
हेरौँ न को रुन्छ।
हेर त, हेर त।
अहिले सक्दैन ब्रो त फ्याटी छ त।
खतरा मान्छे नि त म।
ब्रोको क्लास लिने बेला भएछ।
ल नै
भयो बुवामा
टिमवर्क चमा एक्लै गर्दै हुन्छ, फेरि बाबा आउनुभयो, त्यसपछि सबैजना आउनुभयो।
कसले टिप्ने त्यसले?
Oh my gosh, what a teamwork.
अब टिका लगाएको पैसा सबै पाउँछ भन न।
अब लाग्यौँ है गाइज हामी शुक्रबारतर्फ। के भन्छ गाइज, अब चाहिँ हामी चाहिँ नयाँ बाटो जाने प्लान छ। अब हेरौँ नयाँ बाटोमा कतिवटा माछा मार्ने हो, त्यो बाटो कतिको अप्ठ्यारो छ थाहा भइहाल्छ नि। अब
गाइस आज सुँगुर छ,
यहाँबाट 12 क्षेत्र भागेको अरे है यो सुँगुर चाहिँ।
अब क्षेत्र
सानो आऊ, विज्ञानको अड्की त्यो बगाएको रहेछ नि त, यस्तो बगाएको छ। आउँछन्।
सो हेलो गाइस, अब चाहिँ हामी आइपुगिसक्यौँ बल्ल बल्ल। मेरो हालत हेर्नुहुन्छ, हेर्नुहोस्।
कसलाई देखाउनु भएको होइन?
मैले आफूलाई यहाँ चाहिँ अझै हाम्रो जाँदै हुन्थ्यो केराबारी, फेरि पहिरो गएर फेरि फर्किनु पर्यो। सरप्राइज भयो हामी त पो भयो।
यसरी उफ्रियो बाइक यसरी उफ्रियो गाइस। हाम्रो चाहिँ मामु चाहिँ यसरी
कतिखेर उफ्रियो त्यसरी चाहिँ मैले देखिनँ।
बाटो बाइक कुदाउँदै हुन्थ्यो नि गाइस। अनि एउटा ढुङ्गा थियो होइन, अनि मामु चाहिँ
भ्यागु त हो क्या हो मामु त।
गाइस
अब कुचुलेर बोलाउँछ गाइस सबै।
गाइस गाइस मेरो चप्पल हेर्नु न, मेरो चप्पल चाहिँ खै।
गाइस उसको त जुत्तै च्याप्यो हेर्नु न। अँ उ यहाँ नि त।
आमा तपाईँ के बोल्न चाहनुहुन्छ?
गाइस म
ए म चाहिँ मेरो नातिनी बल्ल बल्ल आइपुग्यो लड्दै पड्दै भनेर।
ए अनि तपाईँ अझै तपाईँ बोल्न चाहनुहुन्छ?
बोल्न चाहनुहुन्छ?
जान्दा सुनि किन धनकुटा पुगेर फर्केको?
ए ढाङ्गु चमक तपाईँ के बोल्न सक्नुहुन्छ? गाइस चमक चाहिँ यस्तो मुख फर्काइराख्नुहुन्छ जसै कि चोर हो। गाइस यहाँ हेर्नु, यहाँ चाहिँ शुभम छ। शुभम तिमी के बोल्न
हामी चाहिँ पुल्टुङ पुल्टुङ गरेर आएको यहाँ 5वटा माछा मार्यौँ।
ए तिनीहरू सिधै आँटेको मामुको मामालाई, हामी हाम्रो चाहिँ बुढो मामालाई। गाइस, अब चाहिँ सिधै जाने बेलामा भेटौँला। हाम्रो